पालेहरूले बिहानै सबेरै उठेर जान्छ उनीहरूको ड्युटीमा, हो कि होइन भन्नुहोस् त? सबेरै उठेर जानुहुन्छ। उसले त उसको स्वभाव तलमाथि गर्नुहुन्न। त्यसै गरी तपाईँ र हाम्रो प्राणले पनि परमेश्वरतिर प्रतीक्षा गरिरहनु पर्दछ। हालेलुया, हालेलुया। प्रतीक्षा गरिरहनु पर्दछ, किनभने नि परमेश्वरको वचनले यसरी भन्छ हो, तपाईँ र हाम्रो प्राण परमेश्वरले दिनुभएको उपहार तपाईँ र हामीलाई। हेर्नुहोस् है, तपाईँ र हामी के हो थियो र? माटोको शरीर। हेर्नुहोस् है, माटो मुछेर बनायो भन्छ नि तपाईँ र हामीलाई। अनि तपाईँ र हामी चाहिँ के हो? आज प्रतीक्षा गरिरहनुपर्छ। हाम्रो प्राणले परमेश्वरतिर जतिखेर पनि परमेश्वरतिर हामी जतिखेर नै हामी खाना पकाउँदैछ प्रतीक्षा। हिजो अस्ति मात्रै मेरो आपाले भनिरहेको थियो, निन्द्रामा पनि अन्य भाषामा प्रार्थना गरिरहँदछ, अनि जतिखेर प्रार्थना गरिरहन्छ भनिराख्नु भएको थियो। हेर्नुहोस् है त, मेरो आँखा निदाए पनि म परमेश्वरसँग बोलिरहेको हुन्छु। परमेश्वरको नम्बर लिनुपर्छ, फोन नम्बर, अनि बात गर्नुपर्छ फोनमा। संसारको मान्छेसँग जसरी बोल्छौँ नि हामी, त्यसरी नै परमेश्वरसँग बोलिरहने हो, बोलिरहने हो। तपाईँ र हामीले के गर्नु? प्रतीक्षा गरिरहने हो, गरिरहने हो। हेर्नुहोस् है, परमेश्वरतिर फर्किरहने हो। यो चाहिँ प्रतीक्षा गर भने चाहिँ नि फर्किरहने हो। पालेले गएर के गर्छ? बाटोमा बसेर हेरिरहन्छ नि, कताबाट मान्छे आउँदैछ, के लुटबाट आउँदैछ, उसले ख्याल गरेको हुन्छ, सबै हेरेको हुन्छ, उसलाई ट्रेनिङ दिएको हुन्छ। त्यसै तपाईँ हामी कहाँ पाउँछौँ ट्रेनिङ? कहाँ पाउँछौँ? चर्चमा। हालेलुया, हालेलुया। त्यसै कारण भजन सङ्ग्रह 130 को 6 पदले भन्छ, पालेले बिहानको प्रतीक्षा गरेको भन्दा पनि बढी मेरो प्राणले त परम प्रभुको प्रतीक्षा गर्छ। हेर्नुहोस् है त, हामीले प्रतीक्षा गरिरहनुपर्छ, गरिरहनुपर्छ। किन? उहाँको अमूल्य रगतले तपाईँ र हामीलाई किनेका छन्। हामीलाई अमूल्य रगतले किनेका छौँ। त्यसै कारण हामी सन्तान बनेको छौँ। अनि सन्तानले के गर्छ? बाउसँग बोलिरहन्छ, बोलिरहन्छ। तपाईँ र हामी संसारको बाउसँग बोल्दैन भने के परमेश्वरसँग बोल्छौ? बोल्छौ? ख्याल गर यति कुरो चाहिँ, याद गर यतिखेर। बाबुआमा हुने हो, परमेश्वरसँग बोल्छु तर बाबुआमासँग नबोल्ने, परमेश्वरसँग बोल्छु छिमेकीसँग नबोल्ने। यहाँको मान्छे के गर्छ? जति नै उसलाई रिस उठे पनि ख्यासै हाँस्छ, ख्यासै हाँसिदिन्छ। ऊ त हाँसेको देख्दैन, हाँसेको देख्छौँ नि हामीले हेर्दाखेरि। तर तपाईँ र हामी त्यसरी नै परमेश्वरसँग हाँस्ने हो अनि बोल्ने हो। परमेश्वरको वचनले सिकाउँछ, मैले सिकाएको छैन, यहाँ भन्छ है त। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीले परमेश्वरमा अति नै भन्दा नि अति नै भरोसा राख्नुपर्छ। हेर्छ है त, संसारको थोकमा होइन, साथीभाइले धोका दिन्छ। म कहिले पनि मेरो बुहारी राम्रो, मेरो छोरी राम्रो, मेरो ज्वाइँ राम्रो, म कुनै केही भन्दिनँ म। मेरोबाट त्यो प्रशंसा आउँदैन। किन नआएको? किन? धोका दिने हो, मानिस भनेको धोका दिने हो। मेरो बुहारी राम्रो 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 भएर बुहारीले धोका दिन्छ। मेरो छोरी राम्रो राम्रो, मेरो छोरीले धोका दिन्छ। ज्वाइँ राम्रो के को कहिले धोका दिन्छ नि थाहै छैन। हेर्नुहोस् है, त्यसले गर्दाखेरि नि धोका नदिने भन्ने चाहिँ नि जतिखेर पनि धोका नदिने तपाईँलाई पर्खिरहने चाहिँ परमेश्वर मात्रै हो। हेर्नुहोस् है त, परमेश्वरले तपाईँ हामीले कहिले धोका दिनुहुन्न। तपाईँ हामी भरोसा राख्नुहोस्, भरोसा राख्नुहोस् उहाँमा, कहिले धोका दिनुहुन्न। दुःखमा सुखमा खोलामा डुब्नु दिन्न भनेको छ वचनले। तँलाई आगोमा परे पनि तँलाई डर्ने छैन, आगो ज्वालाले भन्ने छ। हेर्नुहोस् त, तपाईँ र हामीलाई परमेश्वरले नि वचन यस्तो साह्रो छ, आज्ञाकारी चाहिँ हुनुपर्छ है। हामी आज्ञाकारी हुनुपर्छ। परमेश्वरको वचनले के सिकाउँछ त्यो हिँड्नुपर्छ हामी चाहिँ। मैले प्रभु पाएको दिनदेखि नि मलाई कस्तो लाग्थ्यो, कस्तो मलाई घमण्ड पनि आएको होला एक खेप चाहिँ। मेरो यहाँ ज्योतिले भरेको मेरो टाउको नि त्यो भूतै भूत भएको घरभित्र यत्रो पस्छु भन्थेँ म त। त्यसको भूत मानिरहेको छ, त्यसको के के मानिरहेछ, भूत टुना मुना चलाइरहेछ, त्यसको जान्छु म। मेरो परमेश्वर म ज्योतिमा म हिँड्दैछु।
यस्तो ज्योतिमा हिँड्दैछु म त, यस्तो माथि माथि उडे जस्तो हुन्थ्यो मलाई त। साथीभाइलाई घुँडा टेकाएको छ टेकाएको छ टेके अचम्म चकित हौ, भात दिएर पालेर राखे जस्तै पो हुन्थ्यो त्यतिखेर। परमेश्वरको महिमाले रिभाइभल आएको। हालेलुया! रिभाइभल यसरी आउँछ। तपाईँ र हामीले काम गर्छु भनेर नि परमेश्वर प्रतीक्षा गरेपछि नि तपाईँ र हामीमा नि त्यसै रिभाइभल आउँछ। हाम्रो बाउ विश्वासी छैन, मरिरहेछ, प्रार्थना गरिदेऊ। तपाईँ र हामी सिधा बाटो हिँड्नुहोस् न, त्यो बाउ त्यसै नै आउँछ। हेर्नुहोस् है, तपाईँ र आमा प्रभुमा छैन, तपाईँ र आमाको प्रभुमा आउँछ। किन आउँछ? तपाईँ परमेश्वरमा हिँडेको कारणले गर्दाखेरि। सङ्गति हिँड्दैन परिवारमा, कोही हिँड्ने कोही नहिँड्ने छ। किन नहिँडेको? साँचो बाटोमा आफू हिँड्यो भने नि त्यो नहिँड्नेहरूलाई पनि हिँडौँ हिँडौँ मनपर्छ। हेर्नुहोस् है, त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ साँचो परमेश्वरलाई प्रतीक्षा गर्ने हो, साँचो परमेश्वरलाई। र हामी त नि हरियो र ताजा हुने रहेछ। बुढेसकाललाई पनि खुम्रुङ्ग यसो पर खुम्चिँदैन रहेछ। त्यो खुम्चेर नि गाला चाउरी परेर यताउता सबै खुम्चिँदैन। किन? परमेश्वरको महिमाले भन्यो। अघि दाउद झैँ नाच्नेछौँ भन्दै गीत गाउँदै थियो अघि। दाउद किन नाच्यो? दाउद त्यसै नाच्यो? कसैलाई देखाउनु नाच्यो? नाचेन। दाउद चाहिँ परमेश्वरको सन्दुक आउँदै गर्दाखेरि नाचिरहेको थियो त्यतिखेर। परमेश्वरको सन्दुक, परमेश्वरको महिमा त्यतिखेर थियो, परमेश्वरको उपासना थियो, परमेश्वरको उपासमा अनि दाउद नाचेको थियो। हेर्नुहोस् है, तपाईँ र हामी कसरी नाच्दैछौँ? दाउद झैँ नाचे चाहिँ खुट्टा एउटा ल्याकठ्याक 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 हल्ला छ हल्ला छ, पछाडि र अगाडि छ होइन, त्यो भेले नाचेको जस्तो नि, भेले नाच्थ्यो, हाले कुनै कोही केही हुर हुर भन्दै हुर हुर भन्दै नाच्थ्यो। उता गेलेफूतिर देख्दा थाहा पाउँथ्यो, यहाँ बिर्सेँ पनि मैले त। कोही के के हुर हुर भन्दै हुर हुर भन्दै नाच्यो, त्यो भेले नाचे जस्तो नाच्छौँ हामी चर्चमा। परमेश्वरको महिमा नभएको कारणले नाचेको, त्यो चाहिँ परमेश्वरको उपाधि बिना नाचेको। सरम सरम लाग्छ, उता हेऱ्यो सम्धिनी छ, उता सम्धि छ, उता ज्वाइँ छ, उता हेऱ्यो ससुरा छ, कता नाच्नु हो ससुरको अगाडि भन्ने हुन्छ। परमेश्वरको उपाधि नभएर मान्छेलाई हेरेको, सम्धि देखेको, सम्धिनी देखेको, ज्वाइँ देखेको, सासू देखेको, किन देखेको त्यो? मित देखेको, मितिनी देखेको, किन देखेको त्यो चाहिँ? परमेश्वरको उपासना छैन। परमेश्वरलाई हेरेको भए पो त अनि माथि चाहिँ उपासना आउँछ त। मान्छेलाई हेरिपठायो अनि उपासना आउँछ। परिवार हामी सबै एउटा परमेश्वरको उपासनामा नाच्नुपर्छ, भेला हुनु छोड्नु हुँदैन। हामी रमाउनुपर्छ, खानुपर्छ, हाँस्नुपर्छ। एक दिन हामीले कुनै दिनमा के तितो मिठो भयो होला, तर त्यो कुरालाई छाडेर पनि हामी अचम्मचकित भएर परमेश्वरमा उफ्रिनुपर्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई हेर्ने मान्छे नि एक स्थानदेखि अर्को स्थान, एक स्थानदेखि अर्को स्थान। कति मान्छेले भनेको छ कति समस्या आएको, मलाई समस्या आएको चाहिँ मजा लाग्दैछ। हिजो अस्ति मात्रै म बिहान सुत्दै थिएँ, मैले देखेँ फल फल्दै गरेको ठाउँमा नि आएर हल्लाइरहेको थियो शैतानले। हेर्नुहोस् है त। त्यसै कारण तपाईँ र हामीलाई हल्लाउन आउँछ शैतानले। रक्सी खा भन्ने आउँछ, जाँड खा भन्ने आउँछ, उता कतितिर हिँड भन्ने आउँछ, कता हिँड भन्छ, कता हिँड, खुट्टा बटार्न आउँछ। होइन, तपाईँ हामी सिधा बाटो हिँड्नुपर्छ, सिधा बाटो हिँड्नुपर्छ, सिधा बाटो। खालि परमेश्वरमा प्रतीक्षा गरिरहनुपर्छ। सबै कुरोमा रोग बिमार छुटकारा भएर जान्छ, गरिबी धनी हुँदछ, हामीलाई सबै कुरा पुरा प्रशस्त भएर आउँदछ। तपाईँ र हामी देउ त दिनेछ भन्छ, दिनु त भनेपछि त आमामामामा किन मुठी खोल्थेर सात गाँठो पारेर कुन कुना पैसा राखेको छ, त्यो पैसा निकाल्ने भए त के रहेछ? पैसा नि सात गाँठो पारेर कुनामा लुकायो भने नि परमेश्वरले झन् त्योभन्दा बेसी गाँठो पार्छ है फेरि। परमेश्वरले त्योभन्दा, परमेश्वरले क्या हामीलाई भत्ता जुटाइदिनु भयो, क्या के भयो जुटाइदिनु भएको छ हरेक। हौ बाबा आमा हेर्नेहरूले पैसा हेर्छ कि बाबा आमा हेर्छ? म यो चाहिँ अचम्म लागेको छ, यसो विचार गर्छु कि बाबुआमा हेर्ने मान्छेले नि चर्चमा बाबुआमालाई पुर्याउँछ, सफा नुहाइदिन्छ, राम्रो लुगा लगाइदिन्छ। आइतबार दिन परमेश्वरलाई भेट्ने होइन, हो कि होइन भन्नुहोस् त? राजाहरूको नि राजा, हामी परमेश्वरको उपासनामा बसेको दिन त आमा बाबालाई सनक्क पारेर गाडीमा हिँडेर खुसी साथ पो आएर 15 पैसा हेऱ्यो, बाबुआमा हेर्ने त कुरै छैन। तिमीहरू परमप्रभु भवनमा रोपेका हुन्छन्, हाम्रा परमेश्वरको चोकमा तिनीहरू मौलाउँछन्। तपाईँ र हामी चाहिँ नि परमेश्वरमा भरोसा राखिरह्यौँ भने नि मौलाउनुहुन्छ। हालेलुया। ए परमेश्वर, मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जाँच्नुहोस्। हेर्नुहोस् ममा केही खराब चाल छ कि, मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। तपाईँ र हामी भित्र नि कमजोरी छ भने पनि परमेश्वरमा राख्नुपर्छ। प्रभु, मेरो जीवनमा कति कमजोरी छ, तपाईँ जान्नुहुन्छ, म जान्दिनँ मेरो प्रभु। हामी यसरी प्रार्थना गर्नुपर्छ। म जान्दिनँ मेरो जीवनमा कमजोरी होला, तपाईँ जान्नुहुन्छ। सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हो। तपाईँ र हाम्रो कमजोरीहरू उहाँले जान्नुहुन्छ, तर तपाईँ र हामीले जानेको हुँदैन। त्यसले गर्दाखेरि नि तपाईँ र हामीले यसरी नै भन्नुपर्छ, परमेश्वर बुवा मलाई जाँचेर हेर्नुहोस् न, म कहाँ चुकेँ, मलाई भन्नुहोस् न म कहाँ गिर्दैछु। परमेश्वरमा भन्नुपर्छ। तपाईँलाई मानिसलाई नि भन्ने होइन, सानो कुरा पायो भने आकाश पाताल छुने, केही भन्नु नहुने, धुरु धुरु रुने भने गीत गाउँथ्यो उहिले तरुनी, अब तरुनी बेला भनौँ न होइन, एउटा उमेरमा हामी यो सानो कुरा चाहिँ मर्का फेर्न चाहिकन भाषण लाउने होइन। फोन छ अहिले त, फोनमा ओ यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो यस्तो भन्दै हिँड्ने होइन। तर प्रभुलाई भन्ने, प्रभु म कहाँ कमजोरी छु, मलाई देखाइदिनुहोस् न भन्ने, जाँचिदिनुहोस्। परमेश्वर मात्रै जाँच्ने हो, तपाईँ र हामी जाँच्ने कोही पनि होइन। तपाईँ र हामी गोटीमा रक्सी खाऊ, खानु हुँदैन, रोग लाग्छ, परमेश्वरको उपासनामा जानु सक्दैन भन्ने मात्रै हो, पास्टर अगुवाले सिकाउनु मात्रै हो। तर तपाईँ र हामीलाई रोक्दैनौँ, हामी जाँच पनि गर्दैनौँ, किनभने शिक्षा दिएको छ, शिक्षामा हिँड्नुपर्छ। मेरो पास्टरलाई मैले भनेको थिएँ, पास्टर बाउ म त रक्सी व्यापार गर्ने मान्छे हो, हुन्छ दिदी तपाईँ आफैले गर्नुहुन्न हौ त्यो त भन्नुभयो। साँच्चै मैले घुँडा टेको दिनदेखि नि के को गर्छ, साँचो कुरो मैले सिकेँ गर्छ, हामी खान्छौँ, छुँदैन पनि, हेर्नुहोस् है, छुँदैन पनि। अनि म त आँखा खुल्छ, तपाईँहरू हाम्रो आँखा खुल्छ। एक दिन म गएर सेमिनारमा बसिराखेको थिएँ, पर नै धन्दा गर्दा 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 आएर, तर शैतान यति साह्रो डराएर कुदेको मैले देखेँ। अनि म त्यतिखेर हाँस्नु थालेछु, शैतान त परमेश्वरको उपासना यसरी भाग्दछ भनेर। मेरो आँखा त्यतिखेर खुल्यो, अनि शैतान देख्नु थाल्यो, ए शैतान त बुट यताको कुनादेखि बुट यसरी भाग्ने, यताबाट छिरेर भाग्ने हो, त्यति वर्सिप गर्दैछ, माथि ऊ गाउँदैछ। त्यो थियो वर्सिप नि खेलठेटा होइन है, वर्सिप गर्ने टिम हो, खेलठेटा होइन। वर्सिप गर्ने टिमले चाहिँ नि परमेश्वरको वचन यति साह्रो चाहिँ भराएर स्टोर बनाउनुपर्छ भित्र। अनि त्यो चाहिँ वर्सिप गर्दै गर्दा बक्ने हो, अनि शैतान भगाउने हो कि होइन भन्नुहोस् त? परमेश्वरको उपासनामा शैतान बस्नु सक्छ? सक्दैन। परमेश्वरको उपासनामा शैतान बस्नु सक्दैन, भाग्नु थाल्छ निक्लेर, सबै रोग बिमार भाग्न थाल्छ। तपाईँलाई म वर्सिप नि खेलठेटा होइन, आराधना नि खेलठेटा होइन, त्यहाँ उभिएर मूर्ति जस्तो नि। तर नि परमेश्वरको उपासले तपाईँ र हामीले छुटकारा ल्याउनुहुन्छ। हालेलुया। परमेश्वरको उपासले तपाईँ र हामीले नि अन्धकारलाई हटाउनुपर्छ। तपाईँ र हामी ज्योतिको सन्तान हौँ, तपाईँ र हामी ज्योतिमा हिँड्नुपर्छ। त्यसै कारण तपाईँ र हामीले नि आज ज्योतिको कुरा गर्ने हौँ। हामी चाहिँ खालि ज्योतिको कुरा गर्ने हो, अनि ज्योतिमा हिँड्ने हो, ज्योतिमा हिँडडुल गर्नुपर्छ तपाईँ र हामीले। हेर्नुहोस् है त, परमेश्वरले तपाईँ र हामीलाई नि ज्योतिमा ल्याउनु भएको छ। तपाईँ र हामीले, मैले पनि के भन्दै थिएँ भने नि, कहाँ होला साँचो बाटो भन्दै गरेको बेलामा परमेश्वरले मलाई साँचो बाटो देखाइदिनु भयो। हालेलुया। साँचो बाटो देखाउनु भयो। परमेश्वर साँचो हुनुहुन्छ। हाम्रो कच्याउरा चाहिँ भरेर नि पोखिनुपर्छ। तपाईँ र हामी पवित्र आत्माले भरिनुपर्छ पहिले, अनि तपाईँ र हाम्रो छिमेकीलाई प्रचार तपाईँ र हामीपट्टि आउँछ। तपाईँ र हामी किन मान्छे चर्च छोडेर अर्कोतिर कुदिहिँडेको विकारमा? कचौरा भरेको छैन अनि रित्तो कचौरा बोकेर अनि लन्ठङ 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 हल्लाउँदै हिँड्नु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? त्यो रित्तो कचौरा चाहिँ नि हल्लाउँदै कुद्छ। एउटा चर्चमा गयो, त्यहाँ पनि उसलाई एक दिन म त के भन्छ चर्च कुद्नु हुँदैन, राम्रो हिँड्नु, ए मलाई भनेको कुदिएको रित्तो कचौरा। कचौरा भरेर पोखिने हो। परमेश्वरको उपस्थिति तपाईँ र हामी भरिनुपर्छ। परमेश्वरको शक्ति तपाईँ र हामी भर्नुपर्छ। तपाईँ र हामी परमेश्वरको उपासनामा हिँड्यो भने भरि त्यसै भरेर थाहै पाउँदैनौँ भरेको चाहिँ। त्यसै कारण भरेर पोखिने हो है, चुने होइन हौ तपाईँ र हाम्रो कचौरा।
तपाईँ र हामी नि त्यो उम्लिने पानी होइन, उम्लेको चाहिँ सुक्छ अरे। पानी उम्ल्यो भने नि भाँडाभरि पानी बसाइराखेर भने उम्लिँदा उम्लिँदा सुक्छ, तर कचौरा चाहिँ के हुन्छ, भरेर पोखिन्छ अरे। शक्ति पोखिनुपर्छ परमेश्वरको। 12 वर्ष खुन बगेको इसरायलको लागि परमेश्वरको त्यो प्रभु येशूको वस्त्र छुँदा किन फुत्तै कसले छुयो मलाई भनेर प्रभु येशूले भन्यो, शक्ति बोकेको थाहा भयो। आज म पनि वचन बोल्दैछु, मबाट शक्ति बोकेको छैन मलाई थाहा हुन्छ। म अन्य भाषा बोल्दैछु, के भनेर भन्दैछु मलाई थाहा हुन्छ। त्यस्तै गरेर शक्ति बोक्नुपर्छ। भलाइ र करुणा तपाईँको पछि किन लागेको भन्दा नि तपाईँ साँचो बाटो हिँडेको कारणले गर्दाखेरि, परमेश्वरको उपस्थिति बोकेर हिँडेको कारणले गर्दाखेरि, परमेश्वरको शक्ति बोकेर हिँडेको कारणले गर्दाखेरि तपाईँ र हाम्रो जीवनमा भलाइ र करुणाले पछि लाग्न थाल्दछ। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँ र हामी चाहिँ के हो भन्दाखेरि नि शून्यमा त होइन, परमेश्वरको शक्तिमा हिँड्ने गर्नुपर्छ। हालेलुया। तपाईँ र हामी एकजनालाई प्रचार गर्दैछौँ भने नि तपाईँले परमेश्वरको काम गर्दै गरेको हुन्छ। तपाईँले परमेश्वरको राज्यमा मान्छे एउटा ल्याउँदैछ भने तपाईँले परमेश्वरको काम गर्दै गरेको हुन्छ। त्यसै कारण तपाईँ र हामीले परमेश्वरको काममा जोड दिनुपर्छ। सकेर मात्रै होइन, नसकेर खालि निन्द्रा लाग्यो, निन्द्रा कहाँ त भाग भन्नुपर्छ यीशुको नाममा। निन्द्रा कहाँ त भागमा खालि हामी सुत्छौँ नि, सुत्नेको शुद्धि हुँदैन, खानेको बुद्धि हुँदैन अरे। बेसी खाने हमरङ हमरङ यति जे पायो जता सोधाको त खायो भने बुद्धि पो हुँदैन अरे। बुद्धि त बिर्को लागिहाल्छ अरे खानेकुरोले। बेसी सुतेको सुतेको शुद्धि छैन, सुतेको सुतेको त्यो दिमागमा परमेश्वरको वचन पनि छैन, दिमागमा केही पो छैन, खालिपन निन्द्रै मात्रै लागेको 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 लागेको। किन लागेको निन्द्रा भन्नुहोस् त, किन लागेको निन्द्रा? त्यो बुद्धि नशुद्धि भएको मान्छेलाई लागेको निन्द्रा। हेर्नुहोस् है, आज परमेश्वरको उपासनामा हिँड्ने मान्छेलाई निन्द्रा लाग्दैन, लाग्दैन निन्द्रा। हेर्नुहोस् है, घन्टा घन्टामा उठेको हुन्छ, घन्टा घन्टामा उठ्छु म त। 10 बजी सुत्यो भने त 11 बजी बिम्जेको हुन्छ, यसो हेरेर 11 मात्रै बजिरहेको छ। यसै प्रार्थना गरेर गरेर निदाउँछु, फेरि 12 मात्रै बज्दैछ, 2 मात्रै बज्दैछ, 3 मात्रै बज्दैछ। हेर्नुहोस् त, निन्द्रा लाग्दैन त अनि परमेश्वरमा सोच राख्ने मान्छेलाई। त्यसै कारण तपाईँले हामी परमेश्वरको उपासनामा हिँड्नुपर्छ, परमेश्वरको प्रेमको गहिराइ गहिराइ गहिराइमा डुब्नुपर्छ। परमेश्वरको प्रेम कहाँ हो, के हो परमेश्वरको प्रेम भनेको? प्रभु मेरो निम्ति तपाईँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, अब मैले के गर्नुपर्छ तपाईँको निम्ति, म के गरौँ प्रभु, म के गरौँ भनेर चाहिँ तपाईँ र हामी प्रभुलाई सोधिरहने व्यक्ति चाहिँ हुनुपर्छ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गर, परीक्षामा नपर। हेर्नुहोस् त, प्रभु येशूले के भन्दा उस चेलाहरूलाई, प्रार्थना गर है, परीक्षामा नपर। तपाईँ हामी प्रार्थना गर्छौँ कि गर्दैनौँ? कसरी गर्दैछौँ प्रार्थना? भ्याउँदा मात्रै होइन प्रार्थना। हामी कहीँ बसेको छौँ। एक दिन हामीहरू गौरातामा बसेको थियौँ। बिहानै उठेर चिया खाऊ चिया खाऊ बहिनी चिया खाऊ भन्थ्यो मान्छेले कि, एकछिन ल म ब्रस गरेको छैन भन्थ्यो। ब्रस टिपेर नि त्यो ब्रस गरेको निउ मात्रै गर्थेँ र जान्थेँ, त्यो गएर नि प्रार्थना गर्थेँ गर्थेँ गर्थे गर्थेँ, अनि त्यहाँदेखि ब्रस गरेर आउँथेँ, अनि म चाहिँ चिया खान्थेँ। प्रार्थना गर परीक्षामा नपर भनेको छ। तपाईँ हामीलाई परीक्षामा नपर, प्रार्थना गर, पितासँग बोलिरहु भनेको। त्यो चाहिँ बोलिरहु, प्रभु येशू त संसारमा हुनुहुन्थ्यो नि त। त्यसले गर्दाखेरि प्रार्थना गर, परीक्षामा नपर। तपाईँ र हामी पनि प्रार्थना गर्नुपर्छ। हेर प्यारो मण्डली, प्रार्थना गरेर परीक्षामा नपर्नुहोस्। पास्टरहरूले भन्छ नि प्रार्थना गर ल, प्रार्थना गर, प्रार्थना किन गर भनेको, किन प्रार्थना गर भनेर सिकाइराखेको भन्दा नि परीक्षामा नपरोस् भनेर। हालेलुया, हालेलुया। परीक्षामा नपर्नु भनेर प्रार्थना गरिरह है भनेको सुरक्षाको घेरामा बस्छ भनेर। सुरक्षाको घेरामा बस्नुपर्छ। प्रार्थना गर्ने मान्छे नि सुरक्षाको घेराभित्र बसेको हुन्छ। हालेलुया। त्यसै गरी प्रार्थना गरिरहनुपर्छ। तपाईँ र हामीले प्रार्थना गरिरहनुपर्छ। हामी वृद्ध प्रार्थना गर्नुको लागि वृद्ध होइन, प्रार्थना गर्नुलाई जवान होइन, प्रार्थनालाई बालक होइन। तपाईँ हामी गाडी ड्राइभ गर्दैछौँ, प्रार्थना गर्दै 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 जानुहोस्। काममा जाँदा प्रार्थना गर्दै जानुहोस्, आउँदा प्रार्थना गर्दा आउनुहोस्, मान्छेसँग थोरै गफ गर्नुहोस् साटोमा नि प्रार्थना गरिरहनुहोस्। हालेलुया। प्रार्थना अगुवालाई प्रार्थना गर्ने तपाईँ मेरो पास्टर बाबु असल वचन बोल्ने, समस्या नहोस्, समस्याबाट छुटकारा भएको होस्, मृत्यु नहोस्, दुर्घटना नहोस्, उहाँलाई सुरक्षा दिनुहोस् भनेर चाहिँ यति प्रार्थना गर्ने तपाईँलाई हामी मण्डली छौँ भने नि तपाईँहरूलाई दोबारा परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। तपाईँहरूलाई दोबारा आशिष दिनुहुन्छ। अगुवाजनलाई प्रार्थना गर्ने मान्छे, एउटा दिदी जुममा बस्नुहुन्थ्यो, उहाँ दिदीले यसरी हात हल्लायो भने नि यो हात त रातो बलेको देख्थेँ मैले त। अब सबै मैले त्यहाँनिर प्रार्थना गर्दा यसरी हात हल्लाउँथ्यो अन्य भाषामा, तर मैले त्यही दिदीको चाहिँ के देख्थेँ भने रातो, तर उहाँले यसरी दर्शन पनि बताउनुहुन्थ्यो। त माथिबाट मलाई यति लाग्ने खुकुरी आयो भन्नुहुन्थ्यो। उहाँले के के दर्शन मलाई उसले भन्दा भन्दै त्यो पास्टर बाबाले सुनाउँथ्यो नि, मलाई सुनाएको होइन उसले, तर मलाई उसको दर्शनको चाहिँ मलाई उसले थाहा आइराखेको हुन्थ्यो, यो दिदीलाई यो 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 भएको भनेर भन्थ्यो। अब कहाँ भन्ने त्यो जुममा अब बाटो भएर अर्को जुममा बसेर, अनि म भन्दैन थिएँ, तर पास्टर बाबाले राम्रो राम्रो भन्थ्यो, मलाई हाँस उठ्थ्यो राम्रो भन्दाखेरि। राम्रो मात्रै होइन, छुट्याइदिनुपर्छ, कति कुरा दर्शनलाई छुट्याइदिनुपर्छ। त्यसले गर्दाखेरि तपाईँ र हामीले प्रार्थना गऱ्यौँ भने तपाईँ हामी परीक्षामा पर्दैनौँ। तपाईँ र हामी मण्डलीको लागि प्रार्थना गर्ने, हाम्रो देशको लागि प्रार्थना गर्ने, हाम्रो सबै कुरोलाई प्रार्थना गर्ने हुनुपर्छ। हालेलुया। परमेश्वरमा प्रतीक्षा गरेर हामी गर्नुपर्छ। यो चाहिँ तपाईँ र हामी ख्यालठट्टाले देखाउटीको रूपमा होइन, एक दिन गरेर कति दिन नगर्ने होइन। हामी जहिले हाम्रो जीवनशैली प्रार्थनाको हुनुपर्छ, जीवनशैली बाहिर पढ्ने हुनुपर्छ, जीवनशैली आराधना गर्ने हुनुपर्छ। तिनवटा कुरा हाम्रो जीवनमा चाहिँ यति लागु हुन्छ। कति आराधना गर्नेले आराधनाकै मात्रै कुरा लान्छ, आराधना गर्नुपर्छ, आराधना गर्नुपर्छ, आराधना गर्नुपर्छ परमेश्वर। तर आराधनाको बिचमा बाइबलको वचन बोल्नुपर्छ, आराधनाको बिचमा प्रार्थना हुनुपर्छ। हो, तिनवटा कुरा कहिले पनि छाड्नु हुँदैन। हालेलुया।